दर्शकवृन्द नमस्कार, म बेलबहादुर थिङ। तपाईहरुले यो पछाडि दृश्यमा जुन दृश्य देख्दै हुनुहुन्छ, यो दृश्य हो खानीखोला मिडिया हाउसको ब्यानरमा निर्माणाधीन वृत्तचित्र वेदनाको छायाङ्कनको हो। ठुलो पर्दामा समेत अभिनय गरिसक्नुभएका कलाकारहरूदेखि लिएर नयाँ कलाकारहरूको समेत बेजोड प्रस्तुति रहेको उक्त वेदना वृत्तचित्रले एक भागमा धेरै श्रोताहरूको मन समेत जितिसक्नु भएको छ। गाउँ बस्ती टिभी नेपालबाट प्रसारणमा आउने उक्त वेदना वृत्तचित्रले एक भागबाट धेरै दर्शकहरूको मन जित्न समेत सफल भएको छ। बेलबहादुर थिङ तामाङको लेखन निर्देशन तथा रामकृष्ण रिजालको छायाङ्कन तथा सहनिर्देशनमा निर्माण भएको उक्त वृत्तचित्रले भावी दिनहरूमा पनि धेरै दर्शकहरूको मन जित्ने अपेक्षा राखिएको छ निर्माण पक्षले। सकारात्मक सन्देश र समाज रूपान्तरण नै आफूहरूको पहिलो लक्ष्य रहेको निर्माण पक्षको दाबी छ। धेरै टेली चलचित्रहरू र ठुलो पर्दामा समेत देखिसक्नुभएका तिनै अनुहारहरू रामकृष्ण रिजाल, मिना सापकोटा कार्की, जानुका रिजाल, सावित्री घिमिरे प्रमुख पात्रको रूपमा देख्न सकिन्छ। अब आउनुहोस् एकैछिन तिनी वेदना वृत्तचित्रमा अभिनय गरिरहनुभएका कलाकारहरूको मुखारबिन्दुबाट नै यो वेदना वृत्तचित्रको विषयमा हामी जानकारी लिनेछौँ।
नमस्कार, म मिना सापकोटा कार्की। म पेसाले शिक्षिका हुँ। मैले हजारौँ विद्यार्थीहरूलाई आफ्नो ज्ञान बाँडेकी छु र मैले ज्ञान दिएका विद्यार्थीहरू पनि डाक्टर, इन्जिनियर, पाइलट बनेका छन्। तर म भने एउटा डुङ्गा तार्ने माझी जस्तै हुन्छ शिक्षक भनेको, जहाँको त्यहीँ नै रहिरहेको हुन्छ। र एउटा शिक्षक पेसामा, शिक्षण पेसामा म सफल भएको छु र अर्को एउटा समाजसेवी पनि हुँ म। काहीँ दुःख पीडा कसैलाई केही परेको छ भने त्यतातिर पनि सेवा गर्न दौडिन्छु। र मेरो यो पहिलादेखि चाहिँ मलाई यो कलाकारितातिर पनि यसो गरौँ न त, अभिनय गरौँ भन्ने चाहिँ इच्छा चाहना थिँदै थियो मेरो। र यो मौका पनि मैले यहाँनिर पाएको छु। र यो मौका दिन पनि अब खानीखोला मिडियाका हाम्रा डाइरेक्टर सर हुनुहुन्छ बेलबहादुर थिन, उहाँले नै अवसर दिनुभएको छ र उहाँलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र मैले विगत भनौँ न एक वर्ष अगाडिदेखि नै मैले उहाँसँग चाहिँ जोडिएर उहाँको सँगै काम गर्ने मौका पनि मैले पाएको छु। र यो क्षेत्रलाई पनि अब अलिकति अगाडि बढाउँछु भन्ने मलाई एकदम लागेको छ। र अहिले हाम्रो यो जुन यो वेदना भन्ने सर्ट मुभी टेलिसिरियल बनिरहेको छ, यसमा चाहिँ मैले अघि भने म एउटा समाजसेवी पनि हुँ भनेर भनेको छु। र यसमा पनि रोल मैले एउटा नेताको रोल पाएको छु र त्यसमा पनि असाध्यै राम्रो क्या। अब अहिलेको यो समसामयिक घटना जुन त्रिशुलीमा गाडी खसेको छ, त्यहाँ चाहिँ धेरै मान्छेहरू वेदनाले छटपटेका छन्। हो, हामीले त्यही कथालाई चाहिँ आधारित बनाएर यो वेदना भन्ने सिरियल चाहिँ बनाएका छौँ। र यसमा मैले पनि नेता भएर पनि मैले चाहिँ कस्तो भूमिका निर्वाह गरेको छु भने जहाँ त्यहाँ चाहिँ पीडामा परेका छन्, छटपटेका छन्, हो ती जनता जसले चाहिँ मलाई भोट दिएर यो ठाउँसम्म पुर्याएका छन्, हो उहाँहरूलाई मैले सम्झेर उहाँको चाहिँ दैला दैलामा गएर के समस्या परेको छ त उहाँहरूलाई त्यो सबै हेरेर बुझेर र उहाँलाई उपचार गर्न समेत मैले चाहिँ सहरमा पठाएर यस्तो खालको चाहिँ मैले गरेको छु। यो रोलमा मैले निभाएको छु, भूमिका निभाएको छु। म असाध्यै खुसी भएको पनि छु र मैले यही कारणले पनि म चाहिँ एउटा समाजसेवी हुँ है भनेर पनि मैले भनेको छु। र साँच्चै पर्दाखेरि मैले गर्छु पनि त्यो। र मैले जसरी अहिले यो सिरियलमा त्यो भूमिका निभाएको छु त्यस्तै अब हाम्रा देशका अरू नेताले पनि गरिदिउन् भन्ने चाहिँ म आशा गर्छु। धन्यवाद।
नमस्कार, म रामकृष्ण रिजाल। जुन अहिले हामी चाहिँ खानीखोला मिडिया हाउसबाट धेरै टेलिसिरियलमा अभिनय गर्दै गर्दै आइरहेका छौँ। जस्तै धड्कन गऱ्यौँ, अस्ति बेरोजगारीको पीडा अहिले 5 भाग पुरा भइसक्यो। अब पहिला कहानी भन्ने पनि गऱ्यौँ, धेरै सिरियलमा अभिनय गर्दै आइरहेका छौँ। र अहिले पनि हामीले चाहिँ जस्तो सत्य घटनामा आधारित जस्तै जुन अहिले चाहिँ त्रिशुलीमा दुईवटा बसहरू पनि दुईवटा बस खस्यो, त्यसमा मान्छेहरू कति हराए, कति अहिलेसम्म भेटिया छैन, एउटा मात्रै लास भेटियो भन्ने चाहिँ सुनिया छ। अब अरू नै बसै विपत्ता, अब त्यही कथालाई त्यही सत्य घटनालाई नै आधारित मानेर हामीले वेदना भन्ने टेलिसिरियल चाहिँ बनाएका छौँ।
त्यसमा चाहिँ मेरो रोल चाहिँ कस्तो छ भने जस्तो वेदना बाढी पहिरो आयो, मजासँग बाढी पहिरो आएर अब कतिको घरबार गयो, त्यसमा म चाहिँ अपाङ्ग भएँ। अपाङ्ग भएर मजासँग बसिरहेको छु। त्यसमा बैशाखी टेकेर म चाहिँ हिँडिरहेको छु। अब बैशाखीको सहारा पनि मेरो श्रीमतीले चाहिँ यसो हात समातेर मलाई सहारा दिएर चाहिँ बाहिर डुलाउने घुमाउने पनि गरियो। त्यसमा पनि धेरै खुसीको रोल भन्नुपर्छ। अनि एउटा चाहिँ असल नेताले गर्ने व्यवहार चाहिँ हाम्रो मिना म्यामले गर्नुभएको छ, त्यसलाई धेरै धेरै धन्यवाद। त्यो चाहिँ कस्तो छ भने असल नेताले गर्नुपर्ने कर्तव्य के हो भनेर अहिले हाम्रो देशको नेताले पनि यही सिरियल हेरेर चाहिँ अलिकति दिमाग खुलोस्, असल नेताले गर्नुपर्ने काम के रहेछ त। बस्यो कुर्सीको लागि त मजासँग कुर्सी अहिले तानातान छ, त्यत्रो घटना भइरहेछ, हेर्ने मान्छे कोही पनि छैन। कुर्सीको लागि चाहिँ लुछाचुड, अहिले कसको सत्ता बनाउने कसको सत्ता बनाउने भन्ने त्यसको लागि चाहिँ तानातान र लुछाचुडी छ। अहिले मान्छे मरोस् बाँचोस्, त्यत्र बाढी पहिरो आछ, सारा मान्छे घरबार विहीन भएको छ, त्यो चाहिँ पत्तो त केही छैन। कुर्सीको लागि चाहिँ लुछाचुडी गरे बस्यो, कसैले खाना नपाइरह होला, कोही के ल भर्खरका बिहे गरेका मान्छेहरू सिउँदो पुछिरहेछ, कतिका बालबच्चा सब गइरहेछ। अब अस्ति भर्खरै सुन्यो नि त, एउटा मान्छे बिहे गर्नलाई चाहिँ अब गहनाहरू सबै लिएर आएर अब कति 28 गते कति बिहेको लागि चाहिँ सामान के गरगहना किनेर आएको, त्यो मान्छे अब खोलामा परेर त्यस्तो भइरहेछ भन्दै ल वेदना भनेको यही नै हो। यही सत्य घटनालाई नै आधारित मानेर हामीले सिरियल बनाएको छौँ। अति नै मार्मिक मन छुने छ। यो चाहिँ सबैले हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अवश्य पनि सबैले हेर्नुहुन्छ। म चाहिँ उद्धारको क्रममा जाँदै थिएँ, उद्धार गर्न जाँदा जाँदा चाहिँ ल हेर्नु त बाढी पहिरो अहिलेको भेल यस्तै छ। अब वेदना वेदनै वेदना, बाढी पहिरो गइरहेछ। म आफू उद्धार गर्न गएँ, उद्धार गर्न आउँथेँ यी ढुङ्गाहरूले लाएर आफैलाई यस्तो चोटहरू लाएर म आफै अपाङ्ग जस्तो भएर बैशाखी टेकेर बैशाखीको सहारामा चाहिँ हिँड्नुपर्ने स्थिति आइरहेछ। जुन सत्य घटना नै भइरहेछ अहिले, जस्तो उताको वेदना यताको हाम्रो सिरियल छायाङ्कन सब एउटै भइरहेछ। यसमा चाहिँ होस् त्यसमा पनि एउटा अपाङ्गको रोल लिएर खेल्न पाइरहेछु। यसको लागि चाहिँ खानीखोला मिडिया हाउसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम शारदा पाण्डे लामिछाने। आज मैले यो वेदना टेली सिरियलको लागि पहिलोचोटि अभिनय गर्दैछु। त्यसमा पनि डक्टरको रोलमा म एउटा स्वास्थ्यकर्मी भएर जुन अहिलेको विषम परिस्थितिमा नेपालमा जति अहिले बाढी पीडित जति हुनुहुन्छ, जति धनजनको क्षति भइरहेको छ, त्यो सुन्दाखेरि अहिले यो वेदना जुन टेलिसिरियलमा साँच्चै रियल घटनामा आधारित बनाएर र यो सिरियल तयार गरिरहेको छ। यसको लागि यो एकदम यस्तो राम्रोसँग क्याच गरेको छ अहिलेको यो परिस्थितिलाई भने यसमा मलाई त साँच्चीकै रियलै हो कि जस्तो भयो, रियलै हो हुनलाई, तर मलाई पनि त्यो फिल र आजको यो उसमा अभिनय गर्न पाएकोमा, पहिलोचोटि अभिनय गर्न पाएकोमा म एकदम गर्व मान्छु। यो हाम्रो स्वास्थ्यकर्मीहरूको कामै यस्तै छ। हेर्नुहोस्, यस्तो अवस्थामा हामीले कुनै भोक तिर्खा पानी घाम केही पनि नभनिकन, जस्तै कोभिडको बेला पनि एउटा स्वास्थ्यकर्मी अरू घर घरभित्र ढोका थुनेर गेट थुनेर बस्न पर्ने थियो भने हामी टोल टोलमा कहाँ के भइरहेछ हामी दौडिँदै जानु पर्थ्यो, हामीले कन्ट्याक्ट ट्रेसिङ गर्न घर घरमा जानुपर्छ। यस्तै अहिले बाढी पीडितको बेला नि हामी जहाँ पनि खटिनुपर्छ, जानुपर्छ र कतिपय कुराहरूमा हामीलाई खुसी पनि लाग्छ, कतिपय कुरोमा हामीलाई आफूदेखि आफूलाई धिक्कार पनि लाग्छ, किनभने हाम्रो पनि आफ्नो कथा व्यथाहरू लुकेका हुन्छन् यहाँनिर। यस सिरियलमा पनि मैले यो वेदना सिरियलमा पनि मैले अहिले बाढी पीडितमा परेकाहरूलाई उद्धार गर्नको लागि उहाँहरूको प्राथमिक उपचार साथसाथै उहाँहरूको केही थप सहयोगको लागि म आफू गाउँ गाउँमा जाँदैछु। अब बस्ती बस्तीमा कहाँ के भइरहेछ त्यसको लागि मैले थाहा पाएसम्म यो रोल त्यसको रोल खेलिरहेको छु। मैले एउटा स्वास्थ्यकर्मी भएर कसरी हामीले उपचार गर्नुपर्छ, कसरी त्यो उहाँहरूलाई उद्धार गर्नुपर्छ भन्ने तर्खरमा म यसैमा खेलिरहेको। बाँकी भिडियो हजुरहरूले यो गाउँ बस्ती टिभी नेपालबाट हेर्न सक्नुहुनेछ र हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यो खानीखोला मिडिया हाउसलाई एकदम माया गरिदिनु होला।
नमस्ते, म शिवप्रसाद अधिकारी, पेसाले सर्वे इन्जिनियर। म खानीखोला मिडिया हाउसलाई पहिला कुरो धन्यवाद दिन चाहन्छु, मलाई यो क्षेत्रमा, यो कलाकारिता क्षेत्रमा इन्ट्री गराइदिनु भएकोमा। हुन त मैले धेरै वर्ष अगाडि यो फाटेको लमौटी टालेको दिमाग भनेर एउटा खिचेको थिएँ। त्यति बेला चाहिँ अब क्यामेराहरूको पनि विकास भइसकेको थिएन, अब सिम्पल क्यामेरा मात्रै थियो, भिडियो क्यामेरा पनि थिएन। अनि त्यसपछि साना साना त्यो नाटकहरूमा बाहेक मैले यस्तो मिडियामा आएर यो अहिले भिडियोहरू त्यस्तो खेलेको छैन। कलाकारितामा मेरो साह्रै कम अनुभव छ। अब त्यो कलाकारिताको नि अनुभव दिलाउने जुन अवसर दिनुभयो, त्यसको लागि खानीखोला मिडियालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। खानीखोला मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आज मैले जुन अभिनय गरेँ त्यो अभिनय पनि एउटा मानवीय पीडालाई रिफ्लेक्सन हुने गरेर अभिनय गर्नुपर्ने मेरो रोल थियो। त्यो रोल निर्वाह गर्नलाई जसरी सहजीकरण गरिदिनु भयो, गाइडेन्स दिनुभयो, इन्स्ट्रक्सन दिनुभयो, त्यो इन्स्ट्रक्सनले मलाई थप उत्साहित पनि बनायो। र अनि मलाई अलिअलि सुरु सुरुमा त असिलो असिलो पनि लागेको थियो, असिलो नलागे पनि होइन। अनि बिस्तारै क्यामेरासित फेस गर्दै जाएपछि त्यो फेरि सहज हुँदो रहेछ। कहिलेकाहीँ यो डायलगहरू पनि एकचोटि भने पनि अर्कोचोटि मैले भन्छु भनेर गयो अनि फेरि बिर्सिहाल्ने। अनि अलिकति शब्दहरू चाहिँ त्यो मौलिकता कुनै कुनै चाहिँ अङ्ग्रेजी मिसिहाल्ने, त्यो चाहिँ मलाई समस्या लाग्यो। मेरो समस्या चाहिँ अङ्ग्रेजी मिसिहाल्ने। हुन चाहिँ निर्देशन त नेपालीमा दिनुभएको थियो, डायलग त नेपालीमा दिनुभएको थियो, तैपनि त्यो इङ्ग्लिस चाहिँ अब कता कता मिसिहाल्ने त्यहाँ इङ्ग्लिस, अनि त्यसले गर्दाखेरि अलिकति असिलो असिलो चाहिँ भयो। तैपनि पछि गर्दै जाँदाखेरि जुन सहजता भयो त्यसको लागि चाहिँ अब अझै अब यो कलाकारिता क्षेत्रमा अझै लाग्ने। आजको अब यो रोल, मेरो रोल जुन थियो त्यो चाहिँ वेदना भन्ने आफैमा यसको हेडिङ थियो र अहिलेको डिजास्टरलाई रिफ्लेक्सन गर्ने गरेर, अहिलेको दैवी प्रकोपलाई रिफ्लेक्सन गर्ने गरेर दैवी प्रकोप भएको त्यो दैवी प्रकोपमा उद्धार गर्नको लागि अब अरू मेकानिजमहरू छिटो आउन नसक्ने स्थितिमा आफ्नै गाउँको मेकानिजममा गाउँकै जनशक्तिलाई पहिलो दायित्व पनि हो र त्यो दायित्व पुरा गर्नको लागि सेल्फ मोटिभेट भएर जाँदाखेरि परिवारले अब श्रीमतीज्यूले जुन होइन अब थोरै नगए किन गएको भनेर अब सायद नबुझेर पनि होला, त्यस्तो दैवी प्रकोप भएको छ भनेर सायद श्रीमतीलाई थाहा पनि छैन होला, मैले कम्युनिकेसन गर्न पनि सकिनँ होला। तर म चाहिँ त हतारमा थिएँ, किनकि त्यहाँ त ठुलो प्रकोप भइसकेको थियो। जति चाँडै त्यहाँ जान सक्यो त्यति चाँडै थोरै भने रिलिफ गर्न सकिने स्थिति सम्भावना रहन्थ्यो। त्यति गर्दाखेरि जुन परिवार श्रीमतीज्यूसित अलिकति थोरै तनाव भयो, त्यो तनाव चाहिँ मलाई अलिकति शिक्षाप्रद नै लाग्यो।
लक्ष्मण अधिकारी। आज देशमा भइरहेको वास्तविक घटना दुर्घटनाहरूलाई समेटेर यो खानीखोला मिडियाले जनसामु ल्याउनको लागि चाहिँ जुन प्रयास गरेको छ, एउटा वेदना नामक यो भिडियो फिल्मबाट चाहिँ देशको वास्तविकतालाई चाहिँ जनसामु ल्याउने जुन जमर्को गरेको छ, त्यसमा मलाई एउटा सानो रोल दिएर तत्काल भइरहेको चाहिँ समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ भनेर स्थानीय स्रोत र साधन र व्यक्तिहरूलाई चाहिँ मोटिभेट गर्दै उनीहरूलाई सहयोग कार्यमा चाहिँ नि जुट्नुपर्छ भन्ने सन्देश दिनको लागि यो खानीखोला मिडियाले चाहिँ यो छायाङ्कन गरेको यो भिडियो चलचित्र वेदना लाई चाहिँ वेदनाको सम्पूर्ण टिमहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। अति सकारात्मक सन्देश जान्छ र यो वास्तविकता पनि हो। त्यसै कारणले यस्ता घटना दुर्घटनाहरूको बारेमा र समाजमा प्राकृतिक प्रकोपहरूलाई चाहिँ प्रकोपहरू भएको अवस्थामा कसरी त्यसलाई चाहिँ कार्यान्वयन गर्ने, कसरी चाहिँ सहयोग जुटाउने भन्ने कुराको लागि यो मिडिया सफल भएको छ। विगतका कार्यक्रमहरू पनि मैले धेरै हेर्दै आइरहेको छु र यो खानीखोला मिडियालाई यो आजको गरिएको छायाङ्कन टेलिचलचित्र जुन वेदना छ र खानीखोला मिडियालाई धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यस्तै कार्यक्रमहरू चाहिँ लिएर जनसामु पुर्याई सकारात्मक सन्देश प्रवाह गर्न सफल होस् भन्ने कामना गर्दै बिदा चाहन्छु। धन्यवाद।
नमस्कार, म मिरा चौहान। म टोखा नगरपालिका 1मा बस्दै आएको छु र म टोखा नगरपालिका 1मा चाहिँ समाजसेवामा पनि आबद्ध छु र आज यस खानीखोला मिडियामा मलाई पनि निम्ता दिनुभएको थियो। त्यो निम्ता स्वीकार गर्दै म यस मिडियामा मलाई एउटा असल नेताको पनि पिए भएर एउटा क्यारेक्टर निभाउन दिनुभएको थियो, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा नेता भइसकेपछि नेताले निभाउनु पर्ने कर्तव्य होइन, र एउटा नेतासँग, एउटा असल नेतासँग असल पिए भएर आफ्नो कर्म निभाउन पाउँदा चाहिँ एकदम अत्यन्तै खुसी छु। हस् त, धन्यवाद।
नमस्ते, म सावित्री घिमिरे। हाल अहिले म गैरीगाउँ बस्दैछु। अनि मैले चाहिँ खानीखोला मिडिया हाउसमा खास अहिले वेदना भन्ने टेलिफिल्ममा बाढी पहिरोमा परेर उहाँ नेताज्यूले सहयोग गर्नुभएको छ। नेताज्यूले सहयोग गर्दै आउनुभएमा म खुसी छु।
वेदना वृत्तचित्रको कलाकारहरूको अभिव्यक्ति सुनेर यहाँहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। पुरा वृत्तचित्र हेर्नको लागि भने तपाईँले गाउँ बस्ती टिभी नेपाललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। केही समय प्रतीक्षा गर्नुहोला। छिट्टै नै खानीखोला मिडिया हाउसको ब्यानरमा निर्माणाधीन वृत्तचित्र वेदना गाउँ बस्ती टिभी नेपालबाट प्रसारणमा आउँदैछ। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्ताको जस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।